सबैजनालाई नमस्कार। नमस्कार किसानको टिमबाट म चाहिँ आज हेम्जा आइपुगेको छु। अस्ति यस फार्ममा भिडियो बनाएर गएको थिएँ। यस फार्मको नाम छ जय ससरा धारा कृषि तथा पशुपन्छी फार्म। यहाँ भिडियो बनाएर गइसकेपछि आज चाहिँ दाइले लिभर टोनिक चाहियो भनेर म चाहिँ लिभर टोनिक लिएर आएको छु। यो चाहिँ लिभर टोनिक भयो, लिभर ब्याङ्क भनेर लिभर टोनिक लिएर जाँदैछु। अनुमति बिना प्रवेश निषेध भनेको छ, अनुमति लिएर मात्रै जाउँ। नमस्कार, हाम्रो दिनेश दाईको भैँसी फार्ममा फेरि आइपुग्यौँ। अस्ति भिडियो बनाएर गयो, खासै भ्युज आएन भन्दै हुनुहुन्छ दाइले। सबैजनाले हेरेर माया गरिदिनु पर्यो। यस्तो हँसिलो दाईको फार्ममा झन् हँसिलो दाईको भैँसी फार्म भनेर थम्बनेल हालेको पनि हाम्रो भिडियो भ्युज गएन। ल सबैजनाले लाइक सपोर्ट गरिदिनु होला। र आज चाहिँ उहाँले उहाँको फार्ममा लिभर टोनिक चाहियो भनेर बिहान फोन गर्नुभएको हिसाबले म चाहिँ लिभर टोनिक लिएर आएको छु। यस्तै फार्ममा केही सानो ठुलो हामीले सहयोग कि नमस्कार किसानको तर्फबाट हामीले गर्न सक्ने सहयोग छ भने हामीलाई सम्झिनु होला। कमेन्ट गरेर कहाँ हुनुहुन्छ गण्डकी प्रदेशभरि चाहिँ हामी तपाईँहरूलाई सकेको सेवा गर्न तत्पर छौँ। दाइलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
ल, यो चाहिँ लिभर टोनिक भयो। जुगा माटेको औषधि खुवाइसकेपछि चाहिँ लिभर टोनिकको प्रयोग गर्नुहोला। र सँगसँगै मैले चाहिँ हजुरलाई यो चाहिँ हाम्रो तालिम केन्द्रबाट लिएर आएको दाजु होइन, स्पेसली थुनेलो रोग हुन्छ नि, थुनेलो रोग हुँदा कस्तो कस्तो सिम्टमहरू आउँछ, त्यसको उपचारहरू के के छ भनेर त्यसमा जानकारी छ होइन। किनभने फार्ममा त्यसको बारेमा नि हामीले पनि नलेज राख्न आवश्यक छ। र यो चाहिँ खुरेत अस्ति तालिम केन्द्र जाँदाखेरि तालिम केन्द्रको सरले दिनुभएको यो व्यावसायिक गाई भैँसी पालन पुस्तिका भनेर छ। यो चाहिँ पढेर पढ्ने कि अब गोबर फाल्ने भन्नु होला होइन,
पढ्ने पढ्नु पऱ्यो नि त पढेर।
त्यो अलिअलि पढेर थोरै भए पनि आफूले ज्ञान लियो भने चाहिँ हामीलाई नै सहयोग होला भन्ने चाहिँ मलाई लागेर सानो सहयोग। अनि सँगसँगै यो लिभर टोनिक चाहिँ दाइले पैसा दिइसक्नु भयो है मलाई, यो चाहिँ हाम्रो तर्फबाट केही पनि होइन, दाइले ल्याइदियो भन्ने हिसाबले मात्रै ल्याइदिएको हो। र यो चाहिँ हाम्रो जिरे खुर्सानी जस्तै हो। यो चाहिँ हेर्दा सानो छ होइन, काम चाहिँ ठुलो छ। जिरे खुर्सानी हो, अल्बेन्डाजोल हो, 30 ml को। हजुरको यो एउटाले चाहिँ 350 केजी बडी वेटलाई काम गर्छ। जस्तै हाम्रो सानो भैँसी छ भने चाहिँ सानो भैँसीलाई चाहिँ एउटाले पुग्छ र पाडापाडीलाई पनि पाडापाडीलाई खुवाउन नि मिल्यो होइन। अरू चाहिँ 25 mg आउँछ, यो चाहिँ 100 mg हो। त्यही अनुसारले विचार गरेर खुवाउनु होला। यो चाहिँ हजुरको यसले चाहिँ सानो भैँसीको 350 केजी बडी वेटलाई सम्मलाई चाहिँ काम गर्छ। यो चाहिँ नमस्कार किसानको तर्फबाट, यो चाहिँ दाइको आफ्नै क्यास हाल्नुभएको।
धन्यवाद।
केही छ भने दाजु?
छैन, केही छैन।
यो चाहिँ हाम्रो दाइको फर्म हो। अस्ति हामीले भिडियो बनाएर गइसकेका छौँ। यसमा चाहिँ जस्तै हामी चाहिँ सम्भावनाहरू के के छ भनेर खोज्दै पनि हिँडिरहेका छौँ। भैँसी फार्ममा गएर समस्याहरू के के छन् त्यो पनि उठाउँदै गइरहेका छौँ र सँगसँगै सम्भावनाहरू पनि के के छ भनेर हामीले खोज्दै हिँडिरहेका छौँ। यहाँ दाइले चाहिँ अब तिमीहरू जस्तो युवा सम्भावना खोजिरहेको मान्छेलाई चाहिँ मसँग गोबर प्रशस्त मात्रामा छ, तिमीहरूले गौडेउला खेती पनि गर्न सक्छौ भनेर चाहिँ हामीलाई आज एउटा सम्भावना पनि देखाउनु भएको छ। जस्तै दाइको चाहिँ यहाँ सबै ल हेर्नु यत्रो मोल छ, हामीलाई चाहिएको जति मोल यहाँ उपलब्ध छ। दाइले अलिअलि तरकारी खेती पनि लगाउनु भएको छ, यहाँ पनि मोल छ होइन, जति पनि मोल छ यहाँ बारी छ। कोही इच्छुक हुनुहुन्छ नेपालमै के गर्छु भनेर इच्छुक हुनुहुन्छ, के गर्ने भनेर सम्भावना खोज्नु भएको छ भने चाहिँ तपाईँहरू यहाँ आएर दाइलाई सम्पर्क गरेर हामीले चाहिँ गडेउला खेती चाहिँ गर्न सकिन्छ। यो चाहिँ सबै जग्गा चाहिँ दाइको नै हो।
यो टनेल भएको पनि दाइको नै हो। सम्भावनाहरू खोजौँ। कोही हुनुहुन्छ गडेउला मल खेती गर्नलाई इच्छुक हुनुहुन्छ भने चाहिँ आएर यहाँ दाइलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यहाँबाट हेर्नु हिमाल पनि मजाले देखिन्छ। हिमाल हेर्दै तरकारी खेती गर्दै हामीले यहाँ गडेउला मल खेती गरेर राम्रो गर्न सकिन्छ। हेर्नु, गडेउला खेती भनेको हाम्रो माटोको जुन उर्वरा शक्ति हुन्छ नि, माटोको उर्वरा शक्तिलाई चाहिँ गडेउला मलले अझै माथि बढाउने काम गर्छ। अरू विभिन्न विषादीहरूले चाहिँ माटोको जुन उर्वरा शक्ति त्यसलाई घटाउँछ भने गडेउला मलले चाहिँ उर्वरा शक्ति चाहिँ बढाउने काम गर्छ। र कोही इच्छुक त्यस्तो हुनुहुन्छ भने नमस्कार किसान टिमलाई पनि सम्झिन सक्नुभयो र यहाँको दाईको फार्ममा आएर दाईसँग सल्लाह गरेर कसरी हो मल के हो कसरी गर्ने भनेर कोही इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामी हजुरहरूलाई 100% हामीले सकेको सहयोग गर्न हामी तयार छौँ।